भक्ति राष्ट्र बचाउने सबभन्दा भरपर्दो वैचारिक ढंगले, राजनैतिक ढंगले, भावनात्मक ढंगले सबभन्दा बढी देशभक्त कम्युनिस्टहरू नै हुने गरेका छन्। 6 सालदेखि आजसम्मको इतिहास हेऱ्यो भने कम्युनिस्टले नै देशको रक्षाको निम्ति ठुल्ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गरेका छन्। चाहे जनयुद्धमा हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरूको र लाखौं लाख नेपाली जनताको रगत पसिनाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउने कुराको होस् या विभिन्न ऐतिहासिक जनआन्दोलन, जनयुद्ध र जनआन्दोलनको समायोजनबाट एउटा नयाँ नेपाल निर्माणको अठोट गर्ने बेलामा होस्, तपाईहरुको साथ सहयोगले निर्णायक भूमिका खेलेको छ। म यो कुरा पनि भन्न चाहन्छु, यो राप्ती त्यति बेलाको प्रदेश जहाँ जनयुद्ध चलिरहेको थियो, कमरेड माधव कुमार नेपाल त्यति बेला नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। म जनयुद्धको सुप्रिम कमान्डरको रूपमा नेकपा माओवादीको अध्यक्ष थिएँ। उहाँले वामदेव गौतम र ईश्वर गेवालीलाई, युवराज गेवालीलाई रोल्पा पठाउनु भयो। हामी भूमिगत बसेको ठाउँमा पहिलो पटक नेकपा एमाले र जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादी तात्कालीनको बीचमा लिखित सम्झौता रोल्पामा भएको थियो। वामदेव गौतम र मैले त्यसमा हस्ताक्षर गरेका थियौँ। त्यो यही प्रदेश हो, त्यहीबाट देशमा संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्ने कुराको सुनिश्चितता भएको थियो। र हेर्दै जाँदा पञ्चायत विरोधी आन्दोलन या राजतन्त्र विरोधी आन्दोलन दुवैमा दुईटा प्रमुख धाराका कम्युनिस्टहरूका हैसियतले माधव नेपालको नेतृत्वको एमाले र मेरो नेतृत्वको नेकपा माओवादीको बीचमा संवाद र सहकार्यले नै पञ्चायत ढलाउन पनि महत्त्वपूर्ण भूमिका खेल्यो। राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेको हो। आज हामी दुवैजना मात्रै होइन, अब 15वटा कम्युनिस्ट घटकका नेताहरू तपाईहरुले यहाँ सबैले बोलेको सुनिसक्नु भएको छ, कोहीले गीत गाएर पनि एउटा सन्देश प्रवाहित गरिसक्नु भएको छ। म के भन्न चाहन्छु भने हाम्रो यो एउटा ठुलो संकल्पका साथ साँच्चै नेपाली जनताको स्वाभिमान, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताको आफ्नो बारेमा फैसला गर्ने निर्णयमाथि चुनौती दिने साम्राज्यवादी विदेशी ताकतहरूका विरुद्ध लडाईँ लड्नको लागि यो एकता गरिएको हो। र म तपाईहरुसँग अपिल गर्न चाहन्छु, यो चुनाव जितेर मात्रै केही हुँदो रहेन त, चुनाव मात्रै जितेर हुन्छ भनेर काङ्ग्रेस र एमालेको दुई तिहाई थियो नि अस्तिको संसदमा, के नाप्यो त्यो दुई तिहाईले? त्यो भाग्न पर्यो, हेलिकप्टर चढेर भाग्नु पर्ने दुई तिहाईले पनि केही गर्दो रहेन त। त्यसकारण जनताको एकता तागत निर्माण गरेर प्रतिक्रियावादी हस्तक्षेपकारीहरूका विरुद्ध लडाईँ लड्ने संकल्प गरेर मात्रै नेपाल र नेपालीको जित हुनेवाला छ। त्यही उद्देश्यका निम्ति यो एकता हो। यो एकता दुईटा सिट जितेर केही हुँदैन। मैले त त्यति बेलै भनेको थिएँ, सायद तपाईँहरूले सुन्नुभएको होला, मैले त्यति बेला सदनको रोस्टमबाट भनेको थिएँ, तपाईँहरूलाई दुई तिहाईको घमण्ड छ, जनता तपाईँहरूसँग रुष्ट भइसकेका छ, तपाईँहरूले भ्रष्टाचारीलाई बचाउँदै हुनुहुन्छ। हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, सामाजिक न्यायको पक्षमा लडाईँ लड्दै गर्दा यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम सबै समुदायको हक अधिकारको कुरा गर्दा तपाईँहरूले हामीलाई सरकारबाट हटाउनु भएको छ। नेपाली जनताले नजिकबाट हेरिराखेको छ। तपाईँहरूलाई कुनै दिन जनताले यहाँबाट लखेट्ने छन् भनेको थिएँ, नभन्दै त्यही भयो, नभन्दै त्यही भयो। त्यसो भएर मिस्टर केपी ओलीले आजभोलि यो प्रचण्डले यो सबै गराएको भन्ने गरेका छन्। त्यो उनीहरूको कुकर्मले गर्दा यस्तो भयो भन्ने चेतना अझै उनलाई आएको छैन, त्यो अहंकार र दम्भ अझै हटेको छैन। त्यसकारण हामी के चाहन्छौँ भने यो एकता मार्फत नेपाली जनतालाई एकताबद्ध गर्ने, नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने, सबै विदेशी प्रतिक्रियावादका विरुद्ध अब गाउँ गाउँबाट, टोल टोलबाट जनसुरक्षाको निम्ति आवश्यक शक्ति सञ्चय गर्ने यो उद्देश्य हो, यसको मुख्य उद्देश्य।
जादुबाट, टुनाबाट जन्मेको पार्टी पनि होइन, संघर्षबाट हुर्केर आएको, इतिहासको अध्ययन गरेर, इतिहासको चुनौतीको सामना गरेर राम्रा पक्षलाई जोगाउँदै, कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने संकल्प गरेर निर्माण गरेको यो पार्टी हो। अघि सुन्नुभयो तपाईँले, 2006 सालमा कम्युनिस्ट पार्टी बनेको थियो। पुष्पलालले सुरु गर्नुभएको थियो। पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी अगाडि बढ्यो। समाजवादको झन्डा फहराउँदै, नेपाली जनताको मुक्तिको नारा घन्काउँदै, देशभक्तिको झन्डा फहराउँदै, लोकतन्त्रको आवाज गुन्जायमान गर्दै जनताका समस्यालाई समाधान गर्छु भन्ने संकल्प बोक्दै 2006 सालमा पुष्पलालले आँट गर्नुभयो। राणाशाहीका विरुद्धमा लड्ने संकल्प गर्नुभयो। काङ्ग्रेस पनि थियो, कम्युनिस्टहरू पनि थिए। यी दुईटै पार्टीले भूमिका खेले र यी दुईटै पार्टी मध्ये कम्युनिस्ट पार्टी हरेक मोर्चामा, हरेक चुनौतीमा दृढताका साथ उभिँदै आयो। यसै क्रममा कहिले झापा विद्रोह भयो, कहिले चौथो महाधिवेशन देखा पर्यो, कहिले जनयुद्ध भए, कहिले जनआन्दोलन भए, नेकपा माओवादी बन्यो, नेकपा एमाले बन्यो। यी सबैका नेताहरू अनुभवबाट खरिएकाहरू मिलेर पनि अगाडि बढे। र तिनै पार्टीभित्र कतिपय व्यक्तिहरू इतिहासमा उनीहरू भूमिका खेल्न सकेनन्, समस्या खडा गर्ने काम मात्रै गरे, उनीहरू पाखा लागे। हामी अगाडि बढिरहेका छौँ र अगाडि बढ्ने क्रममा नै हामीले एउटा नयाँ पार्टी निर्माण गरेका छौँ, नयाँ विचारलाई अगाडि सारेका छौँ र हामी भनिरहेका छौँ संसारमा दुईटा विचार छ, एउटा पुँजीवादी विचार, अर्को समाजवादी विचार। त्यो पुँजीवादी विचारले के भन्छ भने जसरी पनि पैसा कमाऊ, जनतालाई लुट, जनतालाई शोषण गर, अत्याचार गर्नु छ गर, अत्याचार गर, भ्रष्टाचार गर, त्यो पुँजीवादले भन्छ। समाजवादले भन्छ होइन, जनताको सेवा गर, धन कमाउने होइन, जनताको सेवा गरेर जनताको मन कमाउने हो, जनताको जीवनलाई सुखी बनाउने हो, समाजमा समानताको सन्देश दिने हो, सबैको सम्मान, सबैको मान, सबैको मर्यादाको रक्षा गर्ने हो। त्यसो हुनाले समानताको समाज, न्यायको समाज, सुखी र समृद्ध जीवनको जनताको चाहना र आकांक्षा परिपूर्ति गर्ने उद्देश्य राख्ने समाजवाद ल्याउने हो।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।